बेचेर खाइसके, जनतालाई शास्ति दिएर खाइराखेका छन्। सक्नेहरूले प्लेन किनेर खाइराखेका छन्, सक्नेहरूले एयरपोर्ट बनाएर खाइराखेका छन्। माथिकाले एयरपोर्ट खान्छन्। हाम्रा नेताले मात्रै खाएको हो, हामीले मात्रै खाएको हो, तिम्रो नेताले चाहिँ खाएको छैन, हाम्रो त करोडको कुरा हो, तिम्रो अरबमा छ भनेर भन्छन्। यिनीहरूलाई अरू 5 वर्ष होइन 25 वर्ष अथवा आर्यघाट पुगिन्जेलसम्मै सत्तामा राख्यो भने पनि यो देश बन्नेवाला छैन, यो देश झन् बर्बाद हुनेवाला छ। निर्मल निवास र नारायण हिटीको दूरी कति छ? निर्मल निवास र नारायण हिटीको दूरी कति छ? हामी जसरी तपाईहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायण हिटी पुर्याउन तयार छौँ। त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन। यो सामान्य कुरा नसम्झनु होला। अझ यहाँ यतिका हजारौँ मानिसहरू हुनुहुन्छ, तपाईहरूले कसैले 5 चोटि भोट हालिसक्नुभएको होला, कसैले एकचोटि मात्रै हाल्नुभयो होला, कसैले दुईचोटि भोट हाल्नुभयो होला। अहिले यो समयको सबभन्दा बलियो साथी भनेकै तपाईँहरू हो। 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक अथवा पुग नपुग 18 महिना त्यो पनि बाहेक सबै समय यो देशको सत्तामा को छ, कुन पार्टीहरू छन्, तपाईहरू सबलाई थाहा छ। त्यही काङ्ग्रेस, त्यही एमाले, अनि पछिल्लो दिनमा माओवादी। मान्छेको कुरा गर्यो भने पनि दिवंगत भएका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारीहरूलाई छोड्ने हो भने यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईको वरिपरि सत्ता घुमिराखेको छ। यो 3.5 दशक भनेको, यो 35 वर्ष भनेको एउटा देशको लागि कम समय होइन। यही समयभित्र संसारका कैयौँ देशहरू कहाँबाट कहाँ पुगिसके। हामी जस्तै आर्थिक रूपले कमजोर रहेका देशहरू, हामीभन्दा पनि कमजोर रहेका देशहरू आज हामीभन्दा कैयौँ गुणा अगाडि गइसके, उनीहरू प्रगतिको शिखरमा छन्। तर आज हामी कहाँ छौँ? अहिले सार्वजनिक ऋण बढेर 26 खरबमा पुगेको छ। यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि हाम्रो सार्वजनिक ऋण अथवा राष्ट्रिय ऋण अथवा देशको ऋण 6-7 खरबमा थियो। तर यो 7-8 वर्षभित्र तीव्र गतिले यो ऋण किन बढ्यो र त्यसको उपलब्धि हामीले के पायौँ, तपाईहरूले देख्नु भएको छ। आज भ्रष्टाचार एउटा सामान्य चिज जस्तो भएको छ। आज कहीँ भ्रष्टाचार भयो अरे भन्दाखेरि तपाईँलाई छुँदै छुँदैन, यो त जसले पनि खान्छ त्यसले धेरै खाएछ भन्छ। आज दलहरू झगडा गर्दाखेरि पनि सुन्नु भएको छ कि छैन तपाईँहरूले? झगडा गर्दाखेरि दलहरू के गर्छन् कि मेरो नेताले भ्रष्टाचार गरेको छैन, हामीले भ्रष्टाचार गरेको छैनौँ, ल हाम्रो सम्पत्ति जाँच गर, हामीलाई चाहिँ अभियोग लगाएर सबै जाँचबुझ गर भनेर उनीहरू भन्न सक्दैन। उनीहरू के भन्छ? हाम्रा नेताले मात्रै खाएको हो, हामीले मात्रै खाएको हो, तिम्रो नेताले चाहिँ खाएको छैन, हाम्रो त करोडको कुरा हो, तिम्रो अरबमा छ भनेर भन्छन्। भनेपछि आज भ्रष्टाचार गर्नु त सामान्य जस्तो भएको छ, भ्रष्टाचार संस्कृति जस्तो भएको छ र भ्रष्टाचार माथिदेखि तलसम्म छ। सक्नेले डाँडा काँडा सबै बेचेर खाइसके, उद्योग धन्दा बेचेर खाइसके, जनतालाई शास्ति दिएर खाइराखेका छन्। सक्नेहरूले प्लेन किनेर खाइराखेका छन्, सक्नेहरूले एयरपोर्ट बनाएर खाइराखेका छन्। माथिकाले एयरपोर्ट खान्छन्, प्लेन खान्छन्, तलकाले ऊ यहाँ तलको छोरेपाटन स्कुलले पाएको डेभिड फल्सको सञ्चालन होइन, त्यहाँसम्म मिलाएर खान्छ। खान कसैले छोडेको छैन। हिजो कथा सुनिराखेको थिएँ, त्यो छोरेपाटन स्कुलले त्यो व्यवस्थापन गरे बापत त्यहाँ छिर्नेलाई 10 रुपियाँका दरले उठाएर गत वर्ष 4.5 करोड आम्दानी गर्यो। तर नगरपालिकाले चाहिँ कुनै एउटा व्यक्तिलाई 40 वर्ष कि कतिको लागि, 49 वर्ष कतिको लागि ठेक्का दिएर के जिम्मा दियो? वर्षको 2 करोडमा दियो। अनि वर्षको 2 करोडमा एउटा व्यक्तिलाई ठेक्का दिने, अनि यो नगरपालिकाले चाहिँ त्यो स्कुललाई 3 करोड वर्षमा दिने। ल यो के खालको सम्झौता होला भन्नुहोस्? को भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था। हवाईजहाज किनेर थन्काइराखेका छन्। नेपाल एयरलाइन्सको अहिले 13वटा जहाज छ श्रेष्ठमा, तर 5-6वटा मात्रै उडेको छ, 7वटा लगभग ग्राउन्डेड छ। त्यसमा 6वटा चाहिँ चाइनिज जहाजहरू छन्, जो बाबुराम भट्टराई बडो अहिले राजाको वक्तव्यको सबभन्दा तिखो विरोध गर्ने, अब राजा फेरि मुलुकमा आए भने त मेरो सर्वस्वै जान्छ कि भनेर आत्तिएर प्रतिक्रिया व्यक्त गर्ने बाबुराम भट्टराई पहिलोचोटि अर्थमन्त्री हुँदा चाइनिज जहाज किन्ने कार्य प्रारम्भ गरे र प्रधानमन्त्री भएर आइपुग्दाखेरि त्यो जहाज किन्यो। देशलाई जनतालाई के भने, 4टा जहाजको हामीले दाम दिँदाखेरि 6वटा जहाज पायौँ, 2टा त हामीले उपहारमा ल्यायौँ, हामीले देशको लागि कत्रो योगदान गर्यौँ भनेर भने, तर त्यो जहाज एक वर्ष पनि उडेन र त्यो जहाज अहिले थन्काएर राखिएको छ। जनताको नाममा ऋण लिएर त्यस प्रकारका भ्रष्टाचारहरू यो देशमा भएको छ र यसलाई भन्नुपर्छ जहाज किन्ने तर नउड्ने खालको जहाज किन्ने। यी तपाईँहरूको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेर भन्छ। तपाईँहरूलाई कत्रो उत्साह, कत्रो आशा जगाइयो, कति लगानी बढ्यो होला यहाँ अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्यो भनेर। तर विमानस्थल त बन्यो, तर अन्तर्राष्ट्रिय उडान किन हुन सकिराखेको छैन? 2 वर्ष बित्दाखेरि एउटा पनि व्यावसायिक उडान किन हुन सकेन भनेको उनीहरूलाई विमान उड्नुसँग मतलब छैन, विमानस्थल बन्नु छ र त्यो बनेको नाममा खानु छ। लागत इस्टिमेट 14 अरबको भएको, चाइनिज कम्पनीलाई मात्रै यो ठेक्का लिन पाउने भनेर टेन्डर निकाल्यो। चाइनिज कम्पनीहरूले ठेक्का हाल्दाखेरि सबभन्दा सस्तोमा हाल्नेले म 35 अरबमा बनाउँछु भनिदियो। हामीलाई 14 अरबमा यो विमानस्थल बन्छ भनेर अनुमान गरेर इस्टिमेट गरेर लागत तयार गरेको, ठेक्का हाल्नेले यो 35 अरबमा मात्रै बन्छ भन्यो। त्यसलाई पछि सरसल्लाह गरेर मिलेमतो गरेर 22 अरबमा झारेर त्यो 35 अरबमा गर्छु भन्नेलाई दियो। त्यस्तो व्यवस्था कहाँ छ त्यसरी सल्लाह मतो गरेर दिन पाउने व्यवस्था? 14 अरबको लागत भएको चिजलाई 22 अरबमा ठेक्का दिने अधिकार यिनीहरूलाई कसले दियो ल भन्नुहोस्? र त्यति गरेर पनि, त्यत्रो अरब फरक पारेर पनि यहाँ विमान उडेको भए त हुन्थ्यो नि, आज विमान किन उडिराखेको छैन? भैरवामा अहिले उनीहरूले विमान पठाउँदाखेरि यहाँ किन पठाउन सकिराखेको छैन? त्यति मात्र होइन, अगाडिकाले सिधै दर रेटमा तलमाथि गरेर आफ्नो व्यवहार मिलाए। अब यसको गुणस्तर के छ भन्ने कुराको ठिक सामान लागेको छ कि छैन, यो ठिक ढङ्गले बन्नुपर्ने चिज बनेको छ कि छैन, त्यस्तो त अलग्गै छानबिनको विषय छ। तर पछि आउनेले फेरि के भने, ल यो त अर्कोले मात्रै खाएछ, हामीले पनि यहाँ खान पाउनु पर्यो भनेपछि 2 अरब 22 करोड 40 लाख रुपियाँ कर छुट दिएर फेरि श्रेष्ठता मिलाएर खाएको। त्यो राजेन्द्र लिङ्देनले भनेको होइन, महालेखा परीक्षकले लेखेर दिएको छ। यहाँ मणिपाल कलेज भन्ने तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरूकैमा छ। यहाँ नेपालमा निजी क्षेत्रबाट बनेको पहिलो मेडिकल कलेज। त्यस बेलाको सरकारले उसलाई त्योलाई 49 वर्षको लागि जमिन दियो, तिमी यहाँ संरचना बनाऊ, मेरो देशमा मेडिकल कलेज चलाऊ भनेर। र त्यहाँ के शर्त लेखियो भने 49 वर्षपछि तिमीले यो संरचनासहित सबै सरकारलाई, हाम्रो सरकारलाई हस्तान्तरण गर्नुपर्छ भनेर शर्त राखियो। काठमाडौँ युनिभर्सिटीले उसलाई सम्बन्धन दिने बेलामा पनि त्यही कुरा उल्लेख गरियो, त्यो शर्तहरूको अधीनमा रहने गरी तिमीलाई चाहिँ कलेज सञ्चालन गर्ने अनुमति दिइन्छ भनेर उसलाई अनुमति दियो। र त्यहाँ अर्को कुरा पनि लेखिएको छ, बिचैमा यो कलेज सञ्चालन हुन सकेन र यो कलेज सञ्चालकले छोडेर जाने भयो भने पनि यो सबै सम्पत्ति नेपाल सरकारको हुनेछ भनेर भनिएको छ। अहिले त अर्को व्यापारीले चलाइराखेको छ, यहाँ अस्ति किनबेच भइसक्यो। भने नेपाल यदि इन्डियन लगानीकर्ताले मणिपाल कलेज छोडेर जाने हो भने त्यो स्वत नेपाल सरकारको नाममा आउनुपर्ने सम्पत्ति आज व्यक्तिको नाममा गएको छ र व्यक्तिहरूले चलाइराखेका छन्। यसमा सरकारका मानिसहरूको चलखेल छैन होला त? यी सरकारमा बस्नेहरूले लेनादेना गरेका छैनन् होला त? पूर्वमा अहिले मारामार चलिराखेको छ। पूर्वमा सरकार आफै जनतासँग भिडन्तमा ओर्लेको छ। तपाईँहरूले सुन्नु भएको छ, मुकुमलुङ पाथिभरा भनेर तपाईँहरूले सुनिराख्नु भएको छ। त्यहाँका आदिवासीहरूले, त्यहाँका स्थानीय बासिन्दाहरूले, लिम्बूहरूले, किराँत जातिहरूले, जसलाई हामीले पाथिभरा भनेर बुझ्छौँ, त्यहाँ मुकुमलुङ भनेर भन्छन् स्थानीय भाषामा, अरूले पाथिभरा भनेर बुझ्छन्। त्यहाँ केबल कार बनाउने काम नाममा आज चाहिँ नि ठुलो द्वन्द्व भइराखेको छ। अहिले यति बेला पनि त्यहाँ हिंसात्मक कामहरू भइराखेको छ, मारामार भएर गोली चलिराखेको छ। जबकि त्यो पाथिभरा क्षेत्र, त्यो मुकुमलुङ क्षेत्र 2075 सालसम्म कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत थियो। त्यसलाई केपी ओली प्रधानमन्त्री हुँदाखेरि 2075 सालमा त्यति सानो भाग एउटा छुटाएर, पाथिभरा क्षेत्रलाई छुटाएर त्यसलाई कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट बाहिर ल्याइयो र लगत्तै केही दिनपछि केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदको बैठक बसेर त्यहाँ पाथिभरा केबल कार कम्पनीलाई दिने भनेर निर्णय भयो। र अहिले त्यो निर्माण कार्य गर्ने नाममा त्यहाँ चाहिँ गोली चलिराखेको छ, मानिसहरू अथवा पक्ष विपक्षमा विभाजित भइराखेको छ, समाज अहिले चाहिँ एक प्रकारले द्वन्द्वतर्फ चाहिँ गइराखेको छ। भनेको पैसाको लागि जे पनि गर्ने, अहिले पैसा आउँछ भनेपछि जे पनि बेच्ने, तर देश र जनताका लागि केही पनि नगर्ने। आज हेर्नुहोस् त, उडिसामा प्रकृति लम्सालको ज्यान गएपछि बल्ल थाहा भयो देशको शैक्षिक स्थिति के छ भन्ने कुरा सबैलाई थाहा हुने गरी आयो। आज एउटा कलेजमा मात्रै हजारौं नेपाली विद्यार्थीहरू पढ्दो रहेछन्। त्यो अवस्था कसले निर्माण गर्यो? देशको शैक्षिक स्थिति किन त्यस्तो बनेन कि हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण किन बनेन? किन बनेन भने आज सर्वत्र राजनीतिकरण भयो। प्रधानमन्त्री सबै विश्वविद्यालयको कुलपति हुने अनि जो प्रधानमन्त्री छ त्यो पार्टीको कारिन्दा उपकुलपति हुने, रेक्टर र रजिस्ट्रार नियुक्त हुने, शिक्षा प्रणालीमा सुधार र विकासको तर्फ कसैको ध्यान नजाने, भएन भने त्यो उपकुलपति, रजिस्ट्रार, रेक्टर बिक्रीमा राख्ने भएपछि हाम्रो शिक्षा प्रणाली कसरी बन्न सक्छ? कारण मैले तपाईँहरूलाई केही उदाहरण मात्रै दिएको हो कि आज समग्र देशको स्थिति ठिक छैन। आज देशको प्रधानमन्त्री चीन जाँदाखेरि देशको बारेमा कुरा गर्ने, देश बनाउने कुरा गर्ने होइन, आफ्नो निर्वाचन क्षेत्रको एउटा रङ्गशाला बनाउने माग गर्छ। यो किन भयो त यस्तो? यस्तो भ्रष्टाचारमा मानिसहरू किन डुबे? देशको प्रधानमन्त्री यस्तो सानो सानो काममा लाग्नुपर्ने परिस्थिति किन आयो भन्दाखेरि अहिलेको व्यवस्था नै ठिक भएन। हाम्रो यो अवस्था किन बिग्रियो भन्दा यो व्यवस्था नै ठिक भएन, समस्या व्यवस्थामै भयो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो एउटा एउटा कुरा होइन, अब यो एउटा एउटा कुरा होइन, अब मूल कुरामै परिवर्तन गर्नु पर्यो, यो व्यवस्थामै परिवर्तन गर्नु पर्यो। यो व्यवस्था परिवर्तन गरेर अब अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नु पर्यो र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था मिलाउनु पर्यो। आज यहाँ यतिका हजारौँ मानिसहरू हुनुहुन्छ, तपाईहरूले कसैले 5 चोटि भोट हालिसक्नुभएको होला, कसैले एकचोटि मात्रै हाल्नुभयो होला, कसैले दुईचोटि भोट हाल्नुभयो होला। तपाईँहरूमध्ये कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँहरू कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? छ? अहिलेको प्रधानमन्त्री तपाईँले भोट दिएको मान्छे हो? यो त राप्रपाका मान्छेहरूले भन्नुभएको। कोही काङ्ग्रेस एमाले माओवादी हुनुहुन्छ अथवा अहिले एमाले र काङ्ग्रेसको सरकार छ, कोही काङ्ग्रेस एमालेको साथीहरू हुनुहुन्छ अथवा अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ। कोही एमालेको साथीहरूले भन्नुहुन्छ यो प्रधानमन्त्रीलाई तपाईँले भोट दिएको हो? तपाईँले भोट दिन पाउनु भएको छ? छैन। त तपाईँले भोट दिन पाउनुहुन्न, तपाईँको भोट उसलाई चाहिँदैन भने त्यो प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुन्छ? प्रधानमन्त्री जबसम्म जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने व्यवस्था हुँदैन तबसम्म प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुँदैन। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइने भएपछि उसले देशको चिन्ता किन गर्छ? यो पोखराका विभिन्न क्षेत्रबाट जितेर जानेलाई मिलाए भइहाल्यो, यहाँको मान्छेलाई किन मिलाउनु पर्यो? जितेर जानेलाई मिलाउँदा भइहाल्यो। कर्णालीको जनताको सुख सुविधा अहिलेको प्रधानमन्त्रीले किन हेर्नु पर्यो? कर्णालीबाट जितेर जानेलाई मिलाउँदा भइहाल्यो। त्यस कारणले समस्या व्यवस्थामै छ। कतिपय बुजुर्गहरू भन्छन्, म त उहाँहरूलाई उपबुजुर्ग भन्छु, ए राजेन्द्र तपाईँले भनेको यस्तो व्यवस्था चाहिँ संसारमा कहाँ छ भनेर भन्छ, होइन? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने अनि त्यसमाथि राजा हुने, यस्तो संसारमा कहाँ व्यवस्था छ भन्छ। संसारमा भएको व्यवस्थाहरू ल्याउने हुँदाखेरि हामीले दुःख पाएको हो, अरूको नक्कल गर्ने हुँदा हामीले दुःख पाएको हो र देश बर्बाद भएको र देशले यो पछाडि जाने अवस्था बिहोर्नु परेको। त्यस कारणले अब दुनियाँमा के छ होइन, हामीलाई के ठिक हुन्छ, नेपालको एउटा मौलिक व्यवस्था निर्माण गर्नु पर्यो। अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेज, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसदले मन्त्री हुन नपाउने व्यवस्था भइसकेपछि अनि नेतालाई पैसा दिएर सांसदको टिकट लिन कोही जान्छ त? सांसदले मन्त्री हुन नपाउने व्यवस्था भएपछि मान्छे किनी किनी भोट जित्न कोही जान्छ त? देश त्यसमा पनि एउटा निर्वाचन क्षेत्र हुन्छ। पार्टीहरूले कस्तो घोषणापत्र ल्याउँछन् र पार्टीहरूले कस्तो ऐन कानुन बनाउन खोजेका छन् र त्यसमा कस्तो मानिसहरूको सूची राखेका छन्, त्यो हेरेर दललाई, पार्टीलाई मान्छेले भोट दिन्छ। कसैले समानुपातिक सूचीमा, त्यो सांसदको सूचीमा आफ्नो श्रीमतीको नाम राखेको छ, आफ्नो पिएको नाम राखेको छ, कारिन्दाको नाम राखेको छ अथवा व्यापारीहरूलाई राखेको छ भने जनताले त्यो लिस्ट हेरेर भोट दिँदैन। त्यसकारण अहिले हामीले एउटा मौलिक व्यवस्थाको प्रस्ताव गरेका छौँ। भ्रष्टाचार जहिले भए पनि, जसले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनुपर्छ। हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि त के किन होला भन्ने थियो। काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनेको रहेछ भनेको त भ्रष्टाचारलाई निरन्तरता दिने र विगतमा गरेका भ्रष्टाचारबाट कारबाहीबाट जोगिने भनेको ऐन कानुनहरू नै त्यस्तो निर्माण गर्ने जहाँ भविष्यमा कसैले आफूलाई कारबाही गर्न नसकोस्। र अस्ति उनीहरूले भ्रष्टाचार निवारण सम्बन्धी ऐन ल्याउने बित्तिकै ऐनमा घुसाइहाले नि। कसैले भ्रष्टाचार गरेको छ भने 5 वर्षभित्रमै उजुरी गर्नुपर्ने रे, 5 वर्षभित्र उजुरी गरेन भने 5 वर्ष एक दिन उता लाग्यो भने उजुरी गर्न नपाउने भन्ने ल्याए। धन्न हामीले थाहा पायौँ, विरोध भएर त्यो अहिले पास त भएन, तर उनीहरूको नियत त्यस्तो रहेछ। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, अब देशलाई पर्खने छुट र सुविधा छैन, अब समय छैन। संसार बन्यो, संसार बन्छ, दुनियाँका अरू देशहरू बन्छन्, नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल पनि बन्न सक्छ, हाम्रो देश पनि बन्न सक्छ र हामीले हाम्रो जीवनकालमै हामीले हाम्रो देश बनेको देख्न पाउँछौँ। तर त्यसको लागि अहिलेको राजनीतिक नेतृत्व र अहिलेको व्यवस्था परिवर्तन गर्न जरुरी छ। यो व्यवस्था र यो नेतृत्व राखेसम्म यो देश बन्न सक्दैन। त्यसकारण तपाईँ आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहनुहुन्छ र आफ्नो जीवनकालमै आफ्ना भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरण निर्माण भएको देख्न चाहनुहुन्छ भने अब एकचोटि यो व्यवस्था परिवर्तन गर्ने र यो नेतृत्वलाई विस्थापन गर्ने अभियान र आन्दोलनमा जोडिनुपर्छ। समयले, सम्पूर्ण अभ्यासले प्रमाणित गर्यो कि अहिलेका विद्यमान राजनीतिक दलहरूमा भ्रष्टाचारको विरुद्ध, देशभक्तिको पक्षमा, जनताको पक्षमा उभिने एक मात्र पार्टी भनेको राप्रपा रहेछ भन्ने कुरा स्थापित भएको छ। आज नेपालको राजनीतिमा सबभन्दा ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध कुनै पार्टीले मनसा वाचा कर्मणा खरो रूपमा उभिन सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ। कुन पार्टीले भन्न सकेको छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर? हामीले त्यो भन्ने मात्र होइन, त्यो पार्टीको अध्यक्ष मैले भनेको छु यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। हामी एउटा नैतिक बलका साथ, एउटा दूरदृष्टिका साथ यो देश बचाउने र बनाउने अभियानमा हामी अगाडि आएका छौँ। राजाको सन्देश जुन आएको छ, अब नेपाली जनताले एकचोटि राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको छ। म जनतालाई मात्र होइन, म राजनीतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। ए काङ्ग्रेसजीहरू, ए एमाले, माओवादीजीहरू, तपाईँहरूले हिजो गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, देशमा सङ्घीयता ल्याउँदाखेरि राम्रै विचारले ल्याउनु भयो होला। तपाईँहरू सबै दलाल भनेर म भन्दिनँ, तपाईँहरू सबै फटा भनेर म भन्दिनँ, तपाईँहरूले देशमा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला। तर यो झन्डै 2 दशकको हाम्रो अभ्यासले के प्रमाणित गर्यो? यो सब जग जाहेर छ कि अब गणतन्त्रले, अब धर्मनिरपेक्षताले, सङ्घीयताले अथवा यो बाटोले, यो व्यवस्थाले देश चल्दैन भन्ने कुरा त तपाईँहरूलाई पनि लागिसक्यो। त्यसकारण आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व बेहोर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा थप द्वन्द्व गर्न चाहन्न, देशमा फेरि द्वन्द्व होस्, रक्तपात होस् भन्ने चाहन्न। त्यसकारण हामी तपाईँहरूलाई शान्तिपूर्ण बाटोबाट, एउटा सम्झौताबाट देशको समस्या समाधान गरौँ भन्न चाहन्छु, आह्वान गर्छु, आउँ अब नवीन समझदारी गरौँ। हामीले भनेको पछाडि फर्कने कुरा होइन। कतिपय नेताहरू यिनीहरूले राजा ल्याउने कुरा गरेर देशलाई पछाडि फर्काउने कुरा गरिराखेका छन् भनेर भन्छन्। अब पछाडि फर्किन सकिँदैन भनेर कतिपय ठाउँमा वक्तव्य दिएको देख्छु। हामीले पछाडि फर्कने कुरा गरेको होइन। राजाको चाहना पनि पछाडि फर्कने भनेको होइन। हामी सबको चाहना अब देश यही स्थितिमा रहिराख्न सक्दैन, देश अब यही बाटोबाट हिँडिराख्न सक्दैन र अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू सबैलाई समेटेर नयाँ बाटो तय गरौँ, नयाँ समझदारी गरौँ, जहाँ राजादेखि माओवादीसम्म सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्न सकिन्छ र सबै मिलेर देशलाई निकास दियौँ। म यो आह्वान गर्न चाहन्छु, दलहरूले ढिला नगर्नुहोस्। र म विशेष गरेर माओवादी भन्दा पनि काङ्ग्रेस एमालेलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू नै त्यो पार्टी हो जसले 52 साल फागुन 1 गते तत्कालीन माओवादीहरूले संविधान सभाको माग गरेर आउँदाखेरि तपाईँहरूले संविधान सभाको चुनावसम्म स्वीकार गर्नु भएन, माओवादी विद्रोहमा गयो। 10 वर्षे द्वन्द्वपछि, हिंसापछि, रक्तपातपछि, ठुलो नोक्सानीपछि तपाईहरूले संविधान सभा मात्रै स्वीकार गर्नु भएन, माओवादीका सबै एजेन्डा स्वीकार गर्नुभयो। गणतन्त्र पनि स्वीकार गर्नुभयो, धर्मनिरपेक्षता पनि स्वीकार गर्नुभयो, सङ्घीयता के के हो माओवादीको एजेन्डा सबै तपाईँहरू बोक्न तयार हुनुभयो। त्यसकारण म आशा गर्छु तपाईँहरू लचिलो पार्टी हो, अहिले पनि तपाईँहरूले हिजो गल्ती भएछ भन्ने स्वीकार गर्नुहुन्छ र देशलाई निकास दिनुहुन्छ भन्ने आशा गर्छु। तर तपाईँहरूले देशलाई जबरजस्त यसरी नै लान्छु भन्ने ठान्नुभयो भने अब देश यसरी चल्दैन र जनता पनि चुप लागेर बस्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूको विरुद्धको आन्दोलनको नेतृत्व गर्छ र तपाईँहरूले हाम्रो यो आग्रहलाई कमजोरी ठान्नुभयो भने याद गर्नुहोस्, यो छिनोफानोको लागि हामी सडकमा आउन बाध्य हुन्छ। जनताले अब यो धेरै धैर्य गर्ने समय छैन। अब युवा बेचेर देश चलाउने, युवा बेचेर तपाईँहरूलाई पाल्ने काम अब धेरै समय चल्दैन र यो कुरा हामी मान्दैनौँ। त्यसकारण मेरो आग्रह छ, दलहरू चाँडै सच्याउँ, नत्र भए नेताहरूलाई थाहा होला निर्मल निवास र नारायण हिटीको दूरी कति छ? निर्मल निवास र नारायण हिटीको दूरी कति छ? हामी जसरी तपाईँहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायण हिटी पुर्याउन तयार छ फेरि। त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन। यो सामान्य कुरा नसम्झनु होला, फेरि पनि भन्छु, यो सामान्य कुरा नसम्झनु होला। तपाईँहरू त को कोबाट निर्देशित हुनुहुन्थेछ, को कोबाट परिचालित हुनुहुन्थेछ, गणतन्त्रका लागि, धर्मनिरपेक्षताका लागि, सङ्घीयताका लागि भन्ने कुरा त अहिले फटाफट आइराखेको छ। हामीले अब भन्नुपर्ने केही बाँकी छ कि अमेरिकाको एकजना सांसद जो विदेश मामिला समितिको सभापति पनि हुनुहुन्छ, रिपब्लिकन पार्टीको सदस्य हुनुहुन्छ, ब्रायन मार्क्स, उनले केही समय अगाडि भने कि नेपालमा धर्मान्तरणको लागि र नास्तिक, खास गरी नास्तिकता प्रवर्धनको लागि अमेरिकाले सहयोग गरिराखेको छ भने। अहिले अस्ति भर्खरै त्यहाँको सभामुख माइक जोडले नै प्रश्न पारिदिए, 14 अरब त नेपालमा धर्मान्तरण र नास्तिकता प्रवर्धनको लागि पैसा गएको छ भनेर भनिदिए। अनि फेरि लगत्तै त्योभन्दा पनि माथि राष्ट्रपति ट्रम्पले भन्यो कि नेपालमा वित्तीय सङ्घीयता र पर्यावरण सुरक्षा के के को नाममा पैसा चाहिँ गइराखेको छ, यो ठगी हो भनेर भने। अमेरिकाको राष्ट्रपति तहको मानिसले कि ठगी भइराखेको छ भनेर भनेपछि अब भन्नु के बाँकी छ? को कसले सफाई पेश गर्ने? यो सबै विषयको छानबिन हुन्छ, यी सबै विषयको खोजी हुन्छ, अब कसैले पनि उम्किन पाउँदैन। त्यसकारणले म त भन्छु यो सबैभन्दा पहिले अब सबले आफ्ना गल्ती कमी कमजोरीहरू महसुस गरेर सच्याएर देशलाई एउटा निकास दिउँ र देशलाई एउटा नयाँ बाटोमा लैजाउँ। देश बन्न सक्छ। हामीले परिकल्पना गरेको बाटोबाट गयो, देशमा एउटा नयाँ सहमति बनाउन सकियो, राजादेखि माओवादीसम्म अटाउने व्यवस्था निर्माण गर्न सकियो। भ्रष्टाचार मात्रै रोक्ने हो र देशप्रति इमान्दार हुने हो भने यो देश बन्न धेरै वर्ष लाग्दैन। 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। संसारभर छरिएर रहेका हाम्रा सबै युवालाई यही देशभित्र फर्काएर ल्याइन्छ भन्ने गफ त म गर्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ। विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप र सम्पत्ति, यो देशमा रहेको जलस्रोत, ऊर्जा, पर्यटन, कृषि जस्ता विषयहरूको प्रयोग गरेर, उपयोग गरेर यो देशलाई दुनियाँको समृद्ध देश, दुनियाँको मजबुत देश बनाउन सकिन्छ। आज मागी खाने देशको रूपमा छौँ, दिई खाने देश बनाउन सकिन्छ। तर अब यो व्यवस्थामा परिवर्तन जरुरी छ, यो अवस्थाको अन्त्य जरुरी छ। त्यसकारण म सबैलाई जागरुक हुन आग्रह गर्छु र हाम्रा कुराहरू वरपरबाट र प्रत्यक्ष प्रसारणबाट सुनिराख्नुभएका खास गरी काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ यदि कुनै व्यक्तिगत लाभमा फस्नु भएको छैन भने र तपाईँ साँच्ची नै देशलाई माया गरेर यो पार्टीबाट हुन्छ कि भनेर ती पार्टीहरूमा लाग्नु भएको छ भने मेरो आग्रह छ, एकचोटि आँखा चिम्म गरेर सोच्नुहोस् त, के केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 17 महिनाको लागि हुनुहुन्छ, उहाँलाई 5 वर्षको लागि मौका दियो भने यो देश बन्छ होला त? केपी ओलीलाई अरू 5 वर्ष अरू 10 वर्ष थपिदियो भने यो देश बन्छ होला त? कोही एमालेको साथीले भन्न सक्नुहुन्छ? अब शेरबहादुर देउवा बन्ने भन्ने कुरा भएको छ, उहाँलाई ल्यायो भने र उहाँ बाँचुन्जेललाई प्रधानमन्त्री बनाइदिने भयो भने यो देश बन्छ होला त? कोही काङ्ग्रेसको साथीले भन्न सक्नुहुन्छ? कि कोही माओवादीको साथीहरूले भन्न सक्नुहुन्छ होइन प्रचण्डलाई चाहिँ फर्काएर ल्यायो भने चाहिँ यो देश बन्छ भनेर भन्न सक्नुहुन्छ? मलाई लाग्छ कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादीको साथीले पनि भन्न सक्नुहुन्न। मुखले भन्यो भने पनि आत्माले भन्दैन कि यिनीहरूलाई अरू 5 वर्ष होइन 25 वर्ष अथवा आर्यघाट पुगिन्जेलसम्मै सत्तामा राख्यो भने पनि यो देश बन्नेवाला छैन, यो देश झन् बर्बाद हुनेवाला छ भनेर भन्छ। भने तपाईँको आत्मालाई थाहा छ, तपाईँले बुझ्नु भएको छ, जन जनलाई थाहा छ, यिनीहरूलाई जिन्दगीभर सत्तामा राख्यो भने पनि यो देश बन्नेवाला छैन मात्र होइन बर्बाद हुनेवाला छ भन्ने थाहा छ भने फेरि त्यही पार्टीलाई तपाईँ बोकेर हिँड्नुहुन्छ, त्यही पार्टीलाई भोट दिइराख्नुहुन्छ, त्यही पार्टीलाई साथ दिइराख्नुहुन्छ भने देश बिगार्ने काममा ती नेता तपाईँका नेता मात्र होइन तपाईँ पनि सामेल हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। त्यसकारण त्यो गल्ती गर्नुहुन्न। अब हामी त बर्बाद भयौँ र हाम्रो भावी सन्ततिलाई बर्बाद गर्नुहुन्न र बर्बाद हुन दिनुहुन्न। त्यसकारण तपाईँहरू सबैलाई मेरो आग्रह छ, हामी अब एउटा नयाँ आन्दोलनमा जाउँ। मैले आज यहाँ थुप्रै कुराहरू राखेको छु, मैले राजनैतिक दलहरूलाई आह्वान गरेको छु, आम जनतालाई आह्वान गरेको छु। यदि हामीले यो 7वटा प्रदेशमा सभाहरू सकिसक्दाखेरि पनि राजनैतिक दलहरू सच्चिने कुनै सङ्केत आएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानी केन्द्रित आन्दोलन गर्नेछ, राजधानी घेर्ने काम गर्नेछ। सबै काम काठमाडौँ घेरेपछि हुने भएपछि अब राप्रपाले पनि त्यही काम गर्न बाध्य हुनेछ, किनभने हामी देश बर्बाद भएको हेरिराख्न सक्दैनौँ। त्यसकारण तपाईँ सबैलाई जसले आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, जसलाई परिवर्तनको चाह छ, जुन युवालाई आफ्नै देशभित्र आफ्नो भविष्य बनाउने इच्छा छ, तपाईँ सबैलाई अब काठमाडौँमा आउन तयार रहन आग्रह पनि गर्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै जानुभन्दा अगाडि म अलिकति साथीहरूले यहाँ पार्टी प्रवेश तपाईँ नै भन्नुहुन्छ है, ल वरुणजीले पार्टी प्रवेशको कार्यक्रम चलाउनुहुन्छ, महत्त्वपूर्ण साथीहरू पार्टी प्रवेश गर्न लाग्नु भएको छ, त्यतिन्जेल तपाईँहरू सबैलाई धैर्य गरेर बसिदिनु हुन म हार्दिक आग्रह गर्छु।
धन्यवाद श्रद्धेय अध्यक्षज्यूलाई। दाजुभाइ तथा दिदीबहिनी।